माग्न पनि कुलमान घिसिङले यसरी मागे, मानौ कुलमानको झोला मात्रै भरिएन, रासोपाको सर्वस्व रित्तिने अवस्था बन्यो। रविलाई जस्तै हुने नहुने मुद्दामा कुलमानलाई पनि काङ्ग्रेस एमाले सकेसम्म फसाउने सम्भावना बलियो छ। त्यसैले अहिलेको सबैभन्दा बलियो विकल्प नै दल खोलेर भन्दा पनि विकल्पहरू एक भएर जाने हो। त्यो रासोपाकै नेतृत्व वा रासोपा सहितलाई समेटेर बन्ने नयाँ दल पनि हुन सक्थ्यो। हर्क साम्पाङले आफ्नै दल बनाए, कुलमानले आफ्नै दल बनाउँदैछन्। रासोपाको जगमा सबै अटाउने वैकल्पिक शक्तिको खोजीमा छन् र एकाएक चर्चामा आएका छन् रवि लामिछाने। 3 वर्ष पहिल्यै विकल्पको बीजारोपण गरेका रवि लामिछाने उनै हुन् जसको नेतृत्वमा छोटो समयमै 21 सिटे रासोपा जन्मियो। माग्न पनि कुलमान घिसिङले यसरी मागे, मानौ कुलमानको झोला मात्रै भरिएन, रासोपाको सर्वस्व रित्तिने अवस्था बन्यो। सुरुमा रासोपासँग सभापति मागे, रवि तयार भएनन्। कुलमान सदस्य मात्रै भएर पनि बस्न तयार भए, तर चुनावपछिको प्रधानमन्त्री मागे। त्यही पनि रवि र रासोपा उनलाई प्रधानमन्त्री बनाएर जाने कुरामा सहमत भएन। फलत रासोपा र कुलमान बीचको संवाद भाँडिएर अहिले नयाँ पार्टी गठनको प्रक्रियामा पुगेको छ। अब कुलमानको आफ्नै पार्टी हुनेछ, तर कुलमानको पार्टीमा दर्ता अघि नै विवाद उत्पन्न भयो। सुरुदेखि नै कुलमान घिसिङको चाहना पार्टीको नाम उज्यालो नेपाल र चुनाव चिन्ह बिजुली बत्तीको चिम हुनुपर्छ भन्ने थियो। लोडसेडिङ अन्त्यको जस पाइरहेका कुलमान त्यसैलाई राजनीतिक हतियार बनाएर उदाउन खोजिरहेका छन्, तर अन्य नेताहरूले त्यसलाई स्वीकार्न तयार भएनन्। अर्थात् उज्यालो नेपाल नाम राख्दा कुलमानकै व्यक्तित्व झल्किने र देवत्वकरण गरिए जस्तो देखिने भन्दै उनीहरूले अर्को नाम सुझाए। लामो छलफलपछि तयार भएको नाम थियो नेपाल जनसेवा पार्टी। पूर्व सचिव अनुप कुमार उपाध्यायको नेतृत्वमा आइतबार नै दल दर्ता गर्ने तयारी थियो। यसो हुँदा राजसभाबाट अलगिएकी सुमना श्रेष्ठलाई कुलमान नेतृत्वमा आएपछि महासचिव वा महामन्त्री बनाउने तयारी थियो। विवेकशील साझा समेत यसैमा समाहित हुने सहमति भएको थियो, तर कुलमान फेरि पनि नामप्रति सहमत भएनन् र अहिले फेरि उज्यालो नेपाल पार्टी दर्ताको प्रक्रिया अघि बढेको छ, जसमा सुमना श्रेष्ठको समूह र विवेकशील साझाको असन्तुष्टि कायमै देखिन्छ। आखिर कुलमानको पार्टीमा उनी बाहेक अरू को छ त? अन्तरिम सरकारको मन्त्री भएकाले दल दर्ता भए पनि कुलमान अहिले नेतृत्वमा आउने छैनन्। यो सरकारको काम नै निष्पक्ष तरिकाले चुनाव सम्पन्न गराउनु हो। आफै चुनाव लड्ने अवस्था आए मन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था आउनेछ। त्यसैले विश्वास पात्रको नेतृत्वमा दल दर्ता हुँदैछ र ती विश्वास पात्र हाललाई अनुप कुमार उपाध्याय बनेका छन्। उनी नेपाल सरकारका पूर्व सचिव हुन्। कुलमानको पार्टीमा दोस्रो शक्तिशाली व्यक्तिका रूपमा सुमना श्रेष्ठ आउने सम्भावना छ। उनीसहित सागर ढकाल र गणेश कार्की लगायतका नेताहरू पनि दलमा आबद्ध हुने चर्चा छ। तर सोमबार सुमना र कुलमान टिमबीच बाजिएपछि सम्भावना केही समयलाई टरेको देखिन्छ। सुमनाले दल नै बनाउने भए सबैजना अहिले नै मैदानमा उत्रिन तयार हुनुपर्ने, त्यसका लागि कुलमानले मन्त्रीबाट समेत राजीनामा दिन तयार हुनुपर्ने लगायतको प्रस्ताव गरेको देखिन्छ। फलत हाललाई उनी ब्याग भएको बताउँछिन्। जेन्जीलाई यो दलमा विशेष प्राथमिकताका साथ राख्ने तयारी छ। त्यसका लागि कुलमानसँग निरन्तर संवाद र सँगै गृह कार्यमा रहेका सुदन गुरुङ यो दलमा आबद्ध हुनेछन्। उनीसहित रक्षाबम लगायतका जेन्जीहरू आबद्ध हुनेछन्। कुलमानलाई सबैभन्दा बलियो साथ पहिचानवादीहरूको हुनेछ। एमालेबाट भर्खरै राजीनामा दिएका जितराम लामालाई समेत महत्वपूर्ण पद दिएर समेट्दैछन्। उनी स्थानीय तहको गत निर्वाचनमा एमालेबाट काभ्रेको चौरी देउराली गाउँपालिकामा अध्यक्षको उम्मेद्वार समेत बनेका थिए। पहिचानवादी अभियन्ता र यसअघि नै पटक पटक स्थानीय तहदेखि संघसम्मको चुनाव लडेका सुमन सायमी समेत कुलमानको दलमा हुनेछन्। अहिले आबद्ध नभए पनि कार्यगत एकता गर्न तयार छन्। उनी आबद्ध राजेन्द्र महतोको दलले पनि कार्यगत एकता गर्ने बताएको छ। नाममा विवाद नबढे विवेकशील साझा समेत कुलमानसँगै अघि बढ्नेछ। रन्जु दर्शना र प्रकाश चन्द्र परियार लगायतका नेताहरू आबद्ध हुनेछन्। तर व्यक्ति केन्द्रित भन्दा पनि नीति केन्द्रित पार्टी बनाउनु पर्ने उनीहरूको अडान छ। वैकल्पिक शक्तिहरू एक हुनुपर्छ र यसका लागि राजसभामा एकताबद्ध भएर अगाडि बढ्न सकिन्छ भन्दै गृह कार्य थालेका पुकार बम र गणेश कार्की लगायतका नेताहरू भने दोधारमा छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहको कुलमानको दललाई समर्थन हुने भनिएको छ, तर अझै पनि परिपक्व आधार बाहिर आएको छैन। केही दिन अघि मात्रै बमले विकल्पहरू एक नभए भोलि पुराना दलहरूले सबैलाई जेल हाल्ने र कुलमान घिसिङलाई सबैभन्दा पहिले आर्थिक हिनामिना र भ्रष्टाचारको मुद्दा लाग्ने बताएका थिए। ठिक यसै बेला कुलमानले मन्त्री बन्ने बित्तिकै उद्योगहरूबाट बिजुली काटेर भारतलाई बेच्दा 43 करोड शंकास्पद गडबड गरेको आरोप झेलिरहेका छन्। अर्थात् भारतबाट बिजुली खरिद गरियो, त्यसमा पहिले भन्दा प्रति युनिट 6 रुपियाँ 74 पैसा भारूमा नेपाललाई बेच्ने बताइएको छ। तर नेपालले खरिद दर बढाएर 6 रुपियाँ 95 पैसामा किन्ने सम्झौता गर्यो। यो किन गरियो भन्ने प्रश्न अहिले चौतर्फी उठेको छ। कुलमानमाथि अहिलेसम्म झन्डै दर्जन भ्रष्टाचार आरोप छन्।
उनी विरुद्ध 2.25 अर्बको स्मार्ट मिटर घोटालाको मुद्दा अझै पनि अख्तियारमा विचाराधीन छ। 6 अर्बको ट्रान्सफर्मरको भ्रष्टाचार आरोप छ। 4 करोडमा हुने ढल्केबर सब स्टेसन निर्माणको काम आफ्नै दाईको कम्पनीलाई 14 करोडमा दिएर भ्रष्टाचार गरेको आरोप छ। विद्युतीय उपकरण ट्रान्समिसन लाइन लगायतका काम गर्न 7 अर्ब 8 करोड 65 लाख रुपियाँ लागत स्वीकृत भएकोमा 7 अर्ब 92 करोड 72 लाखमा सम्झौता गरी झण्डै 84 करोड हिनामिना गरेको विषय महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। सोलर ग्रिडमा 84 करोड अनियमितता गरेको आरोप छ। यस्ता धेरै आरोप छन् जुन अब उनी राजनीतिमा आएसँगै झनै मुद्दा बनेर उठ्नेछन्। रविलाई जस्तै हुने नहुने मुद्दामा कुलमानलाई पनि काङ्ग्रेस एमाले सकेसम्म फसाउने सम्भावना बलियो छ। त्यसैले अहिलेको सबैभन्दा बलियो विकल्प नै दल खोलेर भन्दा पनि विकल्पहरू एक भएर जाने हो। त्यो रासोपाकै नेतृत्व वा रासोपा सहितलाई समेटेर बन्ने नयाँ दल पनि हुन सक्थ्यो। हर्क साम्पाङले आफ्नै दल बनाए, कुलमानले आफ्नै दल बनाउँदैछन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार जेनजी आन्दोलनपछि 3वटा दल दर्ता भएका छन्, 20वटा दल प्रक्रियामा छन्। निर्वाचन आयोगले कागजात अध्ययन गरिरहेको छ। अहिले 125 दल छन्। चुनावसम्म झन्डै 145 पुग्ने सम्भावना छ।